सिन्दुर सिन्दुर लगाउन खोज्दैछन् बलात्कारी बनेर, सिन्दुर लगाउन खोज्दैछन् बलात्कारी बनेर, सिन्दुर सिन्दुर लगाउन खोज्दैछन् बलात्कारी बनेर, आफ्नै घर मसान बनायो, आफ्नै घर मसान बनायो अत्याचारी बनेर, सिन्दुर लगाउन खोज्दैछन् अत्याचारी बनेर। कसले कसले हेर्न सक्छ, कसले हेर्न सक्छ आफ्नै आमा जलिरहेको, कसले कसले हेर्न सक्छ आफ्नै आमा जलिरहेको, ऊ ऊ हिँड्दैछ आमा पोली परोपकारी बनेर, सिन्दुर लगाउन खोज्दैछन् बलात्कारी बनेर, आफ्नै घर मसान बनायो अत्याचारी बनेर। कसले हेर्न सक्छ आफ्नै आमा जलिरहेको, कसले हेर्न सक्छ आफ्नै आमा जलिरहेको, ऊ हेर्दैछ आमा पोली परोपकारी बनेर। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट, साथमा छु म डिबी छेत्री। आज पनि तपाईहरू समक्ष मैले एउटा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको बारेमा टाइटल र थम्बनेल देखेर तपाईहरूले पक्कै पनि जानकारी पाइसक्नुभयो होला। जे भए पनि आज म तपाईहरू समक्ष एउटा गजलीय भिडियो लिएर उपस्थित भइसकेको छु। आजको गजल अलि अर्कै खालको छ र आजको गजलमा सुनेर सम्पूर्ण साथीहरू आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आखिर कस्तो लाग्छ मेरो गजल, केही सुधार गर्नुपर्ने पक्षहरू पनि औँलाइदिनुहोला र आगामी दिनहरूमा प्रखर बन्ने हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। यो भिडियो पुरा हेरिदिनुहोला र यदि मन परेको खण्डमा सेयर पनि गरिदिनुहोला भन्न चाहन्छु। र लाइकको त कमी हुने नै छैन हाम्रा आदरणीय दर्शकहरू। मेरो गजल, आजको गजल यसरी सुरु हुन्छ। यो नेपालको झन्डा जलाउने परिवेशलाई लिएर मैले एउटा गजल बनाएको छु। मेरो गजल यसरी सुरु हुँदैछ। ओए ओए त्यो झन्डा जलाउनेहरू होसियार, ओए त्यो झन्डा, ओए त्यो झन्डा जलाउनेहरू होसियार, ओए त्यो झन्डा जलाउनेहरू होसियार, सिमानामा स्तम्भ ढलाउनेहरू होसियार, ओए त्यो झन्डा जलाउनेहरू होसियार, सिमानाका स्तम्भ ढलाउनेहरू होसियार। ओए ओए त्यो झन्डा जलाउनेहरू होसियार, सिमानाका स्तम्भ ढलाउनेहरू होसियार, ओए ओए झन्डा जलाउनेहरू होसियार। पक्कै पनि नेपालको झन्डा अत्यन्तै संसारमा कहीँ पनि नभएको एउटा यस्तो आकर्षक झन्डा छ, जहाँ छन् सूर्य चन्द्र सहितका रगतहरूले पोतिएको यो झन्डा कसलाई मन परेन? एउटा झन्डाले तपाईहरूलाई के गरेन र जलाउनुहुन्छ? आफ्नो आमा जलाउनु, आफ्नो देश जलाउनु बराबरी हो त्यो देशको झन्डा जलाउनु। कुनै तपाईँ त्यस्तो देशमा हुनुहुन्थ्यो भने यतिखेर तपाईँ पनि जलिसक्नुहुन्थ्यो, तर नेपाल सार्वभौम स्वतन्त्र देश हो, त्यसैले तपाईँ अझैसम्म जिउँदै हुनुहुन्छ। नत्र भने जब तपाईँले झन्डा जलाएकै पल तपाईँको पनि लास चितामा नभएर कुनै पनि ठाउँमा जलिसकेको हुन्थ्यो। त्यसैले यस्तो दुस्साहस कहिले पनि नगर्नुहोला, कसैले पनि नगर्नुहोला। आफ्नै आमा पलेर कोही पनि खुसी हुन सक्दैन। हो, गल्ती भयो होलान्, कसै कसैले शोषण दमन गरे होलान्। यसको मतलब यो होइन कि कुनै युगमा कसैले गल्ती गरेका थिए र त्यसका सन्तानहरूले आज गल्ती सजाय भोग्नुपर्छ। कृपया कृपया आफ्नो आदत, आफ्नो बानी व्यवहार, आफ्नो संस्कार सुधार्नुहोला। गजलको शेरतिर लाग्न चाहन्छु। मुलुकको मूलवासी, मुलुकको मूल बासिन्दा रैथाने हुँ भनेर, मुलुकको मूल बासिन्दा रैथाने हुँ भनेर आमालाई छुरी चलाउनेहरू होसियार, ओए त्यो झन्डा जलाउनेहरू होसियार, आमालाई छुरी चलाउनेहरू होसियार। यति यति रिस उठेको छ, लाग्छ के के भन्न मन लागिरहेको छ, तर भन्दिनँ। म नेपालीको सन्तान हुँ, नेपाली आमाको छोरा हुँ, मुटुमा देशभक्ति छ। परिस्थितिले जहाँ पुर्याए पनि, जस्तो रसातलमा पुर्याए पनि, तर नेपालको माया अत्यन्तै छ। यो नेपालको छोरा हो, त्यसैले म तपाईहरूलाई पनि सम्मान गर्न चाहन्छु। तपाईहरू मूलवासी हो भने ठिकै छ। एउटा आमालाई आफ्नै छोराले जलाउँछ अनि अन्तैबाट कसै अर्कैको छोरा आएर त्यो आमालाई संरक्षण गर्छ भने त्यसको असली छोरा को हो? रगतको नाता हुँदैमा छोरा हुन पाइँदैन। छोरा हुनको लागि एउटी आमाले दुध चुसाउँछिन्, त्यो दुधको भाडा तिर्न त कोहीले पनि कसैले पनि सक्दैन। तर जे भए पनि छोरा हुनुको कर्तव्य ननिभाउनेलाई के छोरा भन्ने? आफूलाई मूलवासीको ट्याग दिने, आफूलाई त्यो रैथाने हुँ, मेरो देश हो भनेर त्यसको जस लिने, तर त्यही नेपाल आमालाई जलाउने। नेपालै नरहे हामी कसरी रहन सक्छौँ? कुनै बेलामा कुनै त्यस्तो उहरू थियो होला, तर पनि त्यो समयको दोष हो। समय चल्दै जाँदा परिवर्तनहरू पनि भइरहेका छन्। म एउटा क्षेत्रीको छोरा हुँ, तर मेरो स्थिति के छ? म माथि विभेद भएको छैन। मेरो पुर्खा, मेरो शाखा सन्तानप्रति विभेद भएको थिएन। तपाईँ कति सजिलै भन्नुहुन्छ बाहिरबाट आएका हुन्। मान्छेहरू पनि कसरी उत्पत्ति भए? हामी सबै त एउटा बाँदरबाट आएका हौँ। हाम्रो पुर्खाहरू त बाँदर हुन्। सृष्टि संसार राम्रो गर्नेको लागि हो, भलो गर्नेको लागि हो। कुनै देश बेच्नेलाई सुपुत्र भन्न सकिन्छ? यो कदापि नसोच्नुहोला। सबैभन्दा पहिले आफ्नो क्षमता बनाउनुहोस्, आफ्नो योग्यता बढाउनुहोस्। तपाईँले कसैले पनि हेप्न सक्दैन। गजलको अन्तिम शेर, अर्को शेरमा छु, सरी अर्को शेरमा छु। जात पात र धर्म संस्कृतिको, जात पात धर्म र संस्कृतिको कुरा उठाई, जात पात धर्म संस्कृति र संस्कारको कुरा उठाई भित्रभित्रै देश गलाउनेहरू होसियार, ओइ त्यो झन्डा जलाउनेहरू होसियार, तिमी सीमाका स्तम्भहरू ढलाउनेहरू होसियार। जात पात धर्म संस्कृति संस्कार त्योभन्दा पहिले हामी नेपाली हौँ। नेपाली भनेर चिन्नुहोस्। सबैको रगत रातै हुन्छ। एउटा समाजमा हरेक प्रकारका जातहरू मिलेरै बसेका छन्। तपाईँहरू दुई चारजना एउटा स्टन मिडिया स्टन गर्नु पर्यो, राजनीतिमा अगाडि आउनु पर्यो, अनि तपाईँले जातभातको कुरा उठाउने। के ठुला जातका मान्छेहरू के यो संसारमा, यो नेपालमा, हाम्रो देशमा ब्राह्मणहरू पीडित छैन?
सबै पीडित छन्। हो, कुसंस्कार, कुरीति र नराम्रो सिस्टमको लागि हामी सबै उठेर लडौँ। देशले गल्ती गर्छ, देशका राजनीतिज्ञले गल्ती गर्छन् भने तिनीहरूको धुलो काढौँ न। म पनि तपाईँहरूको साथमा छु, आफ्नो तह र तब्काबाट। तपाईँहरू पनि हुनुहुन्छ होला। सारा आम नेपालीहरू तयारी छौँ, तयारी अवस्थामा छन्। तर तपाईँले आफ्नै छिमेकीलाई त यस्तो, ऊ उस्तो, त छेत्री, त धर्म, त यस्तो धर्मको उस्तो, के हो यो? नेपालको संस्कार र संस्कृति यस्तै हो। जात पात धर्म संस्कृतिलाई लिएर समाजमा भाँडभैलो मचाउने कुन संस्कार र कुन संस्कृतिमा जान खोजेका छौँ हामी? पक्कै पनि तपाईँहरूले पनि सम्झिनुहोस्, आफ्नै परिवारलाई नभाँड्नुहोस्। आफ्नो देश भनेको एउटा परिवार हो। यो परिवार हामी एकता भएर मात्रै, हामी एक भएर मात्रै अरूलाई जित्न सक्छौँ। आफूभित्र नै हामी लड्यौँ भने, आफूभित्र नै हामी विभिन्न किसिमका मतभेदहरू सिर्जना गरेर आफूलाई आफूलाई सिद्धाउने बाटो नरोजौँ। त्यसैले अपिल गर्न चाहन्छु, देशको पक्षमा बोल्नुहोस्, राष्ट्रको पक्षमा बोल्नुहोस् यदि बोल्न सक्नुहुन्छ भने। तर नेपाल आमालाई नरुवाउनुहोस्, नेपाल आमालाई नरुवाउनुहोस्। यो देशको इतिहास पढ्नुहोस्। राजा महाराजाहरूले पनि केही गरेका छैनन् भन्न सकिँदैन। तपाईँले पढ्ने विद्यालय सायद राजाहरूकै पालामा बनेको होला। तपाईँले खाने धारा, तपाईँले उपचार गर्ने स्वास्थ्य चौकी त्यतिखेरै बनेका थिए होला। हो, त्यतिखेर कोही मान्छेहरू क्रूर थिए होला, त्यो समय त्यस्तै थियो होला। तिनीहरूको सजाय तिनीहरूले भोगिसके। अब त्यो एउटा सिस्टमै परिवर्तन भएर नयाँ सिस्टम नेपालमा आइसक्यो। अब के चाहनुहुन्छ तपाईँहरूले? गजलको अर्को शेरमा छु। क्षमता बढाएर आ, क्षमता बढाएर आ, राष्ट्रपति बनेर खा। क्षमता बढाएर आ, क्षमता बढाएर आ, राष्ट्रपति बनेर खा। अगुल्टोले देश पलाउनेहरू होसियार, ओइ त्यो झन्डा जलाउनेहरू होसियार, सीमामा स्तम्भ ढलाउनेहरू होसियार। होसियार, पक्कै पनि होसियार। नेपाली जनता, नेपालको राष्ट्रका सपुतहरू अझै पनि जिउँदैछन्। कुलङ्गारलाई हटाउनको लागि नेपाली जनताहरू भुल्दैनन्। तपाईहरूको जात भात धर्म संस्कृति संस्कारको पछाडि लागेर आफ्नो दाडु सोझाउने नियतका मान्छेहरू होइनौँ हामी। पक्कै पनि याद राख्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी। जन्म दिने आमा र जन्मभूमि आफ्नो स्वर्गभन्दा पनि प्यारो हुन्छ। के तपाईँलाई थाहा छ? यदि ती पुर्खाहरूले यो नेपाल नबचाइदिएको भए तपाईँ कुन देशको रैथाने हुनुहुन्थ्यो? सबैको योगदान छ, योगदानले नै स्थापित भएका हुन्। कुनै बेला जान्दै नजानेको कुराले लिएर तपाईँ आज इतिहास खडा गर्नुहुन्छ। तपाईँको पुर्खा, हाम्रो पुर्खा, सबैको पुर्खाले आफ्नो योगदानबाट नै आर्जेको मुलुक हो यो। हाम्रा वीर पुर्खाहरूले तपाईँले झन्डा मात्रै होइन, देश र नेपालको अपमान गर्नुभएको छ। त्यसैले नेपालको झन्डा जलाउनु कुनै सामान्य कुरा होइन। यदि तपाईँको क्षमता छ भने आउनुहोस् न, राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, नेपालको सिस्टमलाई परिवर्तन गर्नुहोस्। तर होसियार, मनलाग्दी गर्ने पाउने अवस्था छैन। धर्म, जात, परम्पराको कुरा उठाएर, धर्म, जात उसको कुरा उठाएर आउनेहरू, एजेन्डा लिएर आउनेहरू आज कुन रसातलमा पुगेका छन्? के तपाईँलाई त्यो थाहा छ? के त्यो नजरअन्दाज गर्न सक्नुहुन्छ तपाईँहरूले? मलाई त लाग्छ कुनै पनि जात, कुनै पनि धर्मको बिचमा द्वन्द्व नल्याउनुहोस्। हो, तपाईँहरू मङ्गोल हो, हामी आर्य खस होला, त्यो आफ्नो ठाउँमा छ, जनजातिहरू पनि छ। म छेत्रीको छोरा हुँ, म छेत्री भनेर जतिको गर्व गर्छु, एउटा ब्राह्मणले पनि एउटा बाहुनको छोरा भएकोमा उत्तिकै गर्व गर्छ र तपाईँ पनि मङ्गोलियन भएको कारणले, जनजाति भएको कारणले त्यत्तिकै गर्व गर्नुहोस्। आफ्ना आचरणहरू सुधार्दै जानुहोस्।
आफूसँग भएका कमी कमजोरीहरूलाई औँल्याउनुहोस्, अगाडि बढ्नुहोस्। जनजातिहरू, मङ्गोलियन आदिवासीहरू पनि यो देशको ठुला ठुला पदमा आज पुगिरहेका छन्। हिजो त न त तपाईँ पुग्नुहुन्थ्यो न त म पुग्थेँ। त्यही विभेद भयो भनेर नै हामी समय समयमा समय सापेक्ष ऊहरू गर्दै सङ्घर्ष गर्दै आयौँ। कतिजनाले आफ्नो रगत चढाउनु भयो नेपालको लागि। एक रुपैयाँ नलिएर बेतलबी मान्छेहरूले आफ्नो जिन्दगी होम्नुभयो देशको लागि। एक रुपैयाँ लिएर होइन, श्रमदानमा आफ्नो बलि चढाउनु भयो, आफ्नो रगत देशलाई दिनुभयो। तर तपाईँहरू यस्तो कुरा गर्ने, एउटा रैथाने, एउटा मूलवासीले यस्तो कुरा गरेको सुहाउँछ? तपाईँहरूले आज हिजो जसले विभेद गरे, हिजो जसले राणा शासनदेखि लिएर विभिन्न किसिमका जनताहरूलाई प्रजा भनेर दबाए, तिनीहरू सफल भए। आज तपाईँहरूले मङ्गलको नाममा मङ्गोलियन भएर त्यही शासन अरूमा लाद्न खोज्नु भएको छ। याद राख्नुहोस्, तपाईँहरू सफल हुनुहुन्न। म एक्लै बोलिरहेको छैन, यो सबैको आत्माको कुरा बोल्दैछु म। हो, म एक्लै बोलेको छु, म एक्लै कराइरहेको छु, तर यसको मतलब यो होइन कि यस्तै मन भएका तमाम नेपालीहरू छन्। याद राख्नुहोला, देशको भलो गर्नुहोस्। नेपाली हामी रहौँला, नेपालै नरहे कसरी हामी नेपाली हुन सक्छौँ यदि हाम्रो नेपालै भएन भने? त्यसैले नेपाल आमाको सम्मान गर्नुहोस्, नेपाली झन्डाको रक्षा गर्नुहोस् भन्न चाहन्छु। र गजलको अन्तिम शेरमा छु। औकात नदेखाऊ राष्ट्रभक्त जिउँदैछन्, औकात नदेखाऊ राष्ट्रभक्तहरू जिउँदैछन्। पारीबाट लुटेरा लुटेरा बोलाउनेहरू होसियार, औकात नदेखाउनु, औकात नदेखाउनु राष्ट्रभक्तहरू जिउँदैछन्। पारीबाट लुटेरा बोलाउनेहरू होसियार, ओए ओए त्यो झन्डा जलाउनेहरू होसियार, ओए त्यो नेपालको झन्डा जलाउनेहरू होसियार, सिमानामा स्तम्भ ढलाउनेहरू होसियार। हामी गोर्खालीहरूको इतिहास आजसम्म पनि संसारले गोर्खा भनेर चिन्छ हामीलाई, तर गोर्खाको गलत अर्थ हामीले प्रवाह गरिरहेका छौँ। त्यो हाम्रो कमजोरी हो। त्यत्तिकै बहादुर भनेका हुन् हामीलाई, नेपालीले त्यत्तिकै गोर्खा भनेका हुन्। एउटा आफ्नो सम्प्रदायको लागि, आफ्नो जातको लागि देशलाई खरानी पार्ने चेष्टा नगर्नुहोस्। यो देशमा राष्ट्रभक्तहरू थिए, छन् र हुनेछन्। बेला मौकामा आफ्नो प्रस्तुति प्रस्फुटन गर्नेछन्। यदि चाहेको खण्डमा तपाईँले ठाउँको ठाउँ तपाईँले जसरी जलाउनु भएको थियो त्यसरी नेपाली जनताले तपाईँले जलाउन सक्थे, तर त्यसो गर्दैन। देशमा कानुन छ, देशमा एउटा हामी नियम र कानुनमा मान्ने देशका मान्छे हौँ, शान्ति भूमिका मान्छे, हामी बुद्धको देशका मान्छे, संसारको सबैभन्दा अग्लो सगरमाथाको देशका मान्छेहरू हौँ हामी। हाम्रो मन सागरभन्दा पनि ठुलो विशाल छ, विश्वभन्दा पनि विशाल मन छ। त्यसैले हामी त्यस्तो घटिया घटिया गर्न सक्दैनौँ, घटिया बानी व्यवहार आफ्नो प्रस्तुत गर्न सक्दैनौँ, किनकि हामी नेपालका सन्तान हौँ, नेपालीका छोराहरू हौँ। त्यसैले हामी आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो अस्तित्वको लागि लड्छौँ। तपाईँले आफ्नो अधिकार माग्नुहोस्, त्यो तपाईँको नैसर्गिक अधिकारको कुरा हो, तर आफ्नो अधिकार लिँदै गर्दा कसैको अधिकारको हनन नगर्नुहोस्। हिजो जुन परिस्थितिमा थियो देश, त्यही परिस्थितिमा पुर्याउन सक्नुहुन्छ, चाहनुहुन्छ।
मैले भन्न खोजेको कुरा हिजो सबै टोटल गलत थिए भनेको होइन, हिजो पनि राम्रो थिए। हिजो पनि ती बेला बेलामा जसले गल्तीहरू गरे ती गल्तीहरूलाई पन्छ्याउँदै, ती गल्तीहरूलाई सच्याउँदै अगाडि आइरहेका छन्। नेपाली जनताले बेला बेलामा आफ्नो खबरदारी गरिरहेका छन् र गर्नेछन् पनि भन्न चाहन्छु। यदि तपाईहरूले त्यही शोषण, शोषित र त्यही दमनकारी व्यवहार प्रकट गर्ने चेष्टा राख्नुहुन्छ भने खबरदार, नेपाली जनता जिउँदैछन् र तपाईहरू जस्तालाई तह लगाउन जानेका छन्। निस्वार्थ आफ्नो बलिदान दिने देशका रगत भएका, आफ्नो देश र आफ्नो जनता, आफ्नो संस्कार र संस्कृतिको लागि, आफ्नो राष्ट्रको लागि रगत दिन सक्ने धमनीमा, सिराहामा खुन बगिरहेका हामी नेपालीहरू हौँ। त्यसैले कृपया यस्तो अभद्र व्यवहार कसैले पनि नगर्नुहोला, आफ्नो देशलाई माया गर्नुहोला भन्दै आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र फेरि फेरि पनि हाम्रो भिडियोहरू हेरिदिनुहोला र आजको भिडियो हेरेर पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आगामी समयमा पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने अनुमतिका साथ आजको भिडियोबाट ओझेल हुने अनुमति चाहन्छु र जाँदा जाँदै यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया लोकल इन्टरटेनमेन्ट डिबीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। नमस्ते। तपाईँको पल शुभ रहोस्। जय देश, जय नरेश।